आज हामी महिला उद्यमीका समस्याको विषयमा चर्चा गर्नेछौँ। तथ्यांक विभागले केही समयअघि सार्वजनिक गरेको राष्ट्रिय जनगणनाको प्रारम्भिक विश्लेषणअनुसार नेपालमा पुरुषको भन्दा महिलाको संख्या बढी छ। तर उद्यमीका हिसाबले हेर्ने हो भने महिलाको संख्या निकै कम छ। यसो हुनुमा महिलाहरू उद्यमी बन्न नचाहेर वा क्षमता नभएर होइन, अवसर र समर्थन नपाएर हो। लैङ्गिक विभेदले जरो गाडेको समाजमा महिला उद्यमशीलता आफैमा ठूलो चुनौती हो। यही चुनौतीसँग जुधेर केही महिला उद्यमी आफू स्थापित हुँदै अन्यलाई पनि उद्यमी बन्न प्रेरित गरिरहेका छन्। उद्यमी बन्नु भनेको जोखिम लिनु पनि हो। जोखिम लिएर लगानी गर्नु र त्यसबाट प्रतिफल लिन सक्नु महिलाहरूका लागि नेपालमा त्यति सहज वातावरण छैन। केही महिला उद्यमीले पारिवारिक भूमिका निर्वाह गरेर पनि सफल उद्यमीको पहिचान बनाउँदैछन्। तर उनीहरूलाई उद्यमी बन्न पुरुषलाई भन्दा बढी चुनौती देखिन्छ। महिला उद्यमीलाई अविश्वास गर्ने, बैंकहरूले कर्जा दिन आनाकानी गर्ने, कच्चा पदार्थको जोहो गर्न कठिन हुने आदि समस्या छन्। महिलाहरूले उद्योग सञ्चालनको राम्रो प्रस्ताव लिएर गए पनि बैंकहरूले नपत्याएको गुनासो धेरैजसो महिला उद्यमीहरूको हुने गरेको छ। महिलाका नाममा घर जग्गा नहुँदा उनीहरूले बैंकमा धितो राखेर कर्जा लिन नसकेको अवस्था छ। हुन त राष्ट्र बैंकले महिला उद्यमीका लागि पनि ब्याज अनुदानको सहुलियत कर्जा दिने व्यवस्था गरेको छ। यस शीर्षकमा पर्याप्त कर्जा प्रवाह भएको पनि पाइन्छ, तर यस्तो कर्जा साना उद्योगहरूमा धेरै प्रवाह भएको छ। तैपनि उद्योग खोल्न खोज्ने महिलाहरूलाई बैंकले पत्याउन गाह्रो मानेको देखिन्छ। सफल महिला उद्यमीहरूले आफ्नो अनुभव सुनाउँदा यही तथ्यलाई भन्ने गरेकोबाट पनि यो पुष्टि हुन्छ। महिलाहरूमा पुरुष समान नै सिप, तालिम, शिक्षा, निपुणता तथा निर्णय क्षमता हुन्छ र उनीहरू पनि पुरुषहरूले चाहे जस्तै उद्यमबाट स्वतन्त्रता, उपलब्धि र पहिचान चाहन्छन्। त्यसैले महिला उद्यमशीलताबाट अर्थतन्त्रको विस्तार गर्न सकिन्छ। महिला उद्यमीहरू तुलनात्मक रूपमा परिणामप्रति विशेष ध्यान राख्ने हुन्छन्। क्षमता र समर्पणका हिसाबले पुरुषभन्दा कमजोर छैनन्। अझ नवप्रवर्तन गर्न र आफ्ना उत्पादनलाई गुणस्तरीय बनाउन महिला उद्यमीमा विशेष खुबी हुने गरेको पनि पाइन्छ। तैपनि नेपाल जस्तो मुलुकमा महिला उद्यमीको संख्या न्यून छ। सरकारले महिला उद्यमीलाई सहजीकरण गर्न विभिन्न संयन्त्र खडा गर्नुका साथै प्रोत्साहनका कार्यक्रम नल्याएको भने होइन। महिला उद्यमशीलता विकास, वित्तीय पहुँच टेवा, पुँजी र प्रविधि सहयोग कार्यक्रम सञ्चालन भएको पाइन्छ। सरकारले अघि सारेका यस्ता प्रोत्साहनका कार्यक्रमको कार्यान्वयन पक्ष भने फितलो छ। घोषणा गरिएका कार्यक्रमबाट महिला उद्यमशीलता बढ्यो वा बढेन भन्ने बारे लेखाजोखा हुने गरेको छैन। उद्यमशीलताका लागि महिलाहरूले भोगेका समस्यामा सरोकार निकायले गम्भीरतापूर्वक चासो राखेको पाइँदैन। सामाजिक विभेद त वर्षौंदेखिको समस्या भइहाल्यो, जसले गर्दा महिलाहरूलाई उद्यमशील बनाउनका लागि तय गरिएका कार्यक्रममा उनीहरूको सहभागिता न्यून छ। पारिवारिक सहयोग नपाउँदा महिलाहरू उद्यमशील बन्न नसकिरहेको अवस्था छ। सिप भएका महिला उद्यमीहरूले बैंकमा प्रस्तुत गर्नुपर्ने आवश्यक कागजात बनाउन नजान्दा कर्जा लिन नसकेर पनि समस्या सिर्जना गरेको देखिन्छ। यी समस्याको समाधानका लागि महिला उद्यमशीलताका प्रवर्धनका व्यवहारिक कार्यक्रमहरू ल्याइनुपर्छ। उनीहरूलाई आवश्यक पर्ने प्राविधिक ज्ञान, बजारीकरणका नीति लगायतका विषयमा सहयोग गरिदिनु आवश्यक हुन्छ। बिउ पुँजी नै नभएर समस्यामा परेका महिलाहरूलाई लगानी जुटाइदिन सक्नुपर्छ। आफ्ना उत्पादनलाई गुणस्तरीय तथा प्रतिस्पर्धी बनाउन कैयन उद्यमी महिलाहरूलाई प्रशिक्षणको आवश्यकता हुन्छ। मुख्यतया महिलाहरूमा आत्मविश्वास जगाएर उद्यम गर्न आकर्षित गर्ने हो भने महिला उद्यमीको संख्या बढ्दै जानेछ र मुलुकको अर्थतन्त्र पनि सबल र दिगो बन्दै जानेछ। अहिलेको जोड महिलाको आत्मविश्वास वृद्धि गर्नेतर्फ नै केन्द्रित हुनु आवश्यक छ। धन्यवाद।